nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल कार्तिक 26 गते कार्तिक कृष्ण द्वादशी तिथि तदनुसार नोभेम्बर 11 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विपक्षीले देशलाई बन्धक बनाए, सहमति नभए पनि बजेट, विपक्षी दलद्वारा आन्दोलनको घोषणा, राजा आउँदैछन् नारायण हेटी सफा गर शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। विपक्षीले देशलाई बन्धक बनाए प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशलाई कसैले पनि बन्धक बनाइराख्न नहुने बताउनु भएको छ। एकीकृत नेकपा माओवादी सिन्धुलीले कपिलाकोट गाविसमा शनिबार आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको कुर्सीको आफूलाई कुनै मोह नभएको बताउँदै विपक्षी दलहरूले हलो अड्काएर गोरु कुट्ने काम गरेर देशलाई बन्धक बनाएको उहाँको आरोप थियो। आवश्यक कानून संशोधन गरी वैशाख महिनामा हुने गरी संविधान सभा निर्वाचनमा जानुपर्ने उहाँले बताउनुभयो। 12 बुँदे सम्झौता गरेका शक्तिहरू एक ठाउँमा बसी सहमति गरेर अहिलेकै सरकारलाई राष्ट्रिय स्वरूपको सरकार दिएर चुनावमा जाउँ उहाँले भन्नुभयो। आफूलाई लोकतन्त्रवादी भन्नेहरूले नै अहिले सरकारको नेतृत्व खोजिरहेको चर्चा गर्दै उहाँले भन्नुभयो, यो लोकतान्त्रिक बाटो होइन, हाम्रो आपसी विवादले जनआन्दोलनबाट प्राप्त उपलब्धि पनि गुम्ने खतरा छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विपक्षी दलहरू आन्दोलनमा र सहमतिकै आधारमा गणतन्त्र संस्थागत गर्नुपर्छ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। सत्तारूढ दलको निर्णय सहमति नभए पनि बजेट शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सत्तारूढ दलले सहमति नभए पनि पूर्ण बजेट राष्ट्रपति समक्ष पेश गर्ने निर्णय गरेका छन्। आइतबार र सोमबार विपक्षी दलहरूसँग बजेटमा सहमतिका लागि प्रयास गर्ने र कुरा नमिले पूर्ण बजेट राष्ट्रपतिलाई बुझाउने उनीहरूले बताएका छन्। बजेट पेश गर्नु अघि सत्तारूढ दलले राष्ट्रपतिलाई भेटेर जारी गर्न आग्रह गर्ने निर्णय पनि गरेका छन्। विपक्षीले सरकार विरुद्ध आन्दोलन घोषणा गरे लगत्तै प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार सत्तारूढ दलको बैठकले सहमति भए पनि नभए पनि बजेट अगाडि बढाउने निर्णय गरेको हो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आन्दोलन घोषणा र परिवर्तन अभियानमा हजारौं शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। विपक्षी दलद्वारा आन्दोलन घोषणा शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, कांग्रेस एमाले लगायतका विपक्षी राजनैतिक दलले संविधान सभा निर्वाचनका लागि एकीकृत माओवादी नेतृत्वको वर्तमान सरकार हटाएर राष्ट्रिय सहमतिको सरकार गठनको लागि दबाब दिन संयुक्त आन्दोलन घोषणा गरेका छन्। एमाले मुख्यालय बल्खुमा कांग्रेस एमाले लगायत 15 दलले शनिबार आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। पहिलो चरणको आन्दोलन अन्तर्गत मंगिर 2 गतेदेखि 30 गतेसम्मका लागि सरकारी कार्यालय घेराउ, विरोध सभा, अन्तरसंवाद लगायतका विभिन्न कार्यक्रम सार्वजनिक गरिएको छ। कार्यक्रम अन्तर्गत नागरिक समाजसँग आन्दोलनका विषयमा अन्तरसंवाद तथा व्यापारी, उद्योगपति, अर्थविद र आर्थिक क्षेत्रसँग सम्बद्ध व्यक्तिसँग बजेट लगायत देशको अर्थतन्त्रसँग सम्बन्धित विषयमा छलफल गरिनेछ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निकासका लागि उत्तम विकल्प चुनाव, राष्ट्रपति र बजेट 2 दिनभित्रै शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। राजा आउँदैछन् नारायण हेटी सफा गर शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राप्रपा नेपालका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्रका लागि नारायण हेटीमा स्थान तयार गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईप्रति आक्रामक थापाले राजाका लागि स्थान तयार पार्न चेतावनी दिनुभएको हो। राप्रपा नेपाल मकवानपुरले हेटौडामा शनिबार गरेको क्षेत्रीय भेलामा बोल्दै अध्यक्ष थापाले डाक्टर भट्टराईले जनता भड्काउने काम गरेको आरोप लगाउनुभयो। उहाँले केही दिन अघि नागार्जुनको सुविधा खोज्ने चेतावनी दिएको प्रत्युत्तरमा थापाले नारायण हेटीमा सफा गरिराख्न आग्रह गर्नुभएको हो। प्रधानमन्त्री भट्टराईले पूर्व राजाको सुविधा कटौती गर्न अभिव्यक्ति दिएको प्रति कटाक्ष गर्दै नेता थापाले नारायण हेटी दरबार सफा गर्नेतिर लाग्न आग्रह गर्नुभयो भनी नेपाल समाचार पत्र दैनिकले छापेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा एसएलसीमा दोहोरो रजिस्ट्रेसन, 54 प्रधान अध्यापकलाई कारवाही गरिने र प्रतिपक्षीहरू आन्दोलनमा उत्रिए शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। चुनावको विकल्प छैन राष्ट्रपति शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले राजनैतिक गतिरोध अन्त्य गर्न चुनावको विकल्प नरहेको भन्दै दलीय सहमतिमा चुनावमा जान राजनैतिक दलहरूसँग आग्रह गरेका छन्। जनआन्दोलनका सहयात्री दलहरूको एकताले मात्र मुलुकले नयाँ संविधान पाउँछ। राष्ट्रपति यादवले भने त्यसका निम्ति दलहरू मिल्नुको विकल्प छैन। दलीय सहमतिले मात्र मुलुकले निकास पाउने भन्दै राष्ट्रपतिले मुलुकलाई छिटो निकास दिनुपर्ने बताए। विगतका आन्दोलनकारी दलहरू सहमति गरेर अगाडि बढ्न सक्नुपर्छ उनले भने भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मेडिकल भन्सार उद्योगका रूपमा खोलेका मेडिकल कलेजमा न भौतिक सुविधा हुन्छ न स्तरीय सेवा, विपक्षी आन्दोलनमा मंगिर 2 बाट एक महिने कार्यक्रम घोषणा र पूर्ण बजेट भोलि मंगिर 7 मा नयाँ चुनावको मिति शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। भागे हाकिम साहब शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, शिक्षा मन्त्रालयको अधिकृत तहबाट भागेर जाने अन्य संस्थामा हाकिम बनेर शिक्षा मन्त्रालयले नै सल्लाह दिन आउँछन्। अहिलेसम्म सरकारी अधिकारीले सल्लाह सुन्थे, अब उनीहरूलाई पहिले विदेशमा पढाउँदा लागेको खर्च माग्ने तयारी भएको छ। त्यसैगरी शिक्षा मन्त्रालयबाट भाग्ने अधिकृतहरू सरकारी विदा लिएर सरकारकै खर्चमा विदेश पढ्न गएका शैलेन्द्र सिगदेल, भोलानाथ पौडेल, विनोद ढकाल, दीर्घनारायण श्रेष्ठ, भीम केसी अध्ययन सकेपछि कार्यालय फर्केनन्। उनीहरूलाई 30 वैशाख 2068 मा सेवाबाट हटाइएको सूचना मात्र आयो। मन्त्रालयबाट भागेर युनेस्कोमा कार्यक्रम अधिकृतका रूपमा जागिर खाइरहेका तपराज पन्तलाई पढाउन लागेको खर्च नभराई मंगिर 3 2067 मा राजीनामा स्वीकृत भयो। नियमावलीमा बिगो नभराई राजीनामा स्वीकृत गर्न नपाउने व्यवस्था छ। मन्त्रालयको सेवा सुविधामा विदेश अध्ययनमा गएका भरत सिंखडा र भीम केसी पनि सम्पर्क बाहिर छन्। मन्त्रालयले अब यिनीमाथि पनि कारवाही गर्ने तयारी गर्दैछ। जाजरकोटका तत्कालीन जीसीएस सिमखडा सरकारी खर्चमा पीएचडी गर्न अमेरिका पुगेका थिए, उनी फर्केर आएनन्। विदेश अध्ययन गर्न गएका र भागेका कर्मचारीमाथि बिगो भराउन भन्दै मन्त्रालय कर्मचारी प्रशासन शाखाले टिप्पणी उठाएको छ र शिक्षा मन्त्रालयमा सहसचिव रामकृष्ण सुवेदीको संयोजकत्वमा कारवाही समिति बनेको छ। एकजना कर्मचारीले विदेशमा अध्ययन गर्दा कम्तीमा 25 देखि 30 लाख खर्च हुने गरेको छ। तर सरकारको यति धेरै खर्च गराएर आइएनजीओमा जागिर खाने कसैले पनि बिगो तिरेका छैनन्। अध्ययन विदा लिएर सरकारी खर्चमै विदेशमा गएपछि भागेर एनजीओ आइएनजीओमा जागिरे भएका तथा विदेश पलायन भएका कर्मचारीलाई अब कारवाही हुने भएको छ। शिक्षा मन्त्रालयको खर्चमा पढे पनि शर्त पूरा नगरी भागेर ठूलो आम्दानी हुने ठाउँमा गएका कर्मचारीलाई बिगो भराउने लगायतका कारवाही गर्न कमिटी गठन भएको हो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा मापसे कारवाहीमा झनै कडाई, विपक्षी दल आन्दोलनमा र बजेट सहमतिका लागि 2 दिनसम्म सत्तापक्ष शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.